त दुईटा बुट्टा थियो कि खेलाडी भएर।
अङ्कल नमस्ते।
नमस्ते हजुर।
भाइहरू खाइराख्नु भएको छ अनि उता अन्टीहरू अनि मोमो
पर्दैन, आफ्नै घर हो, काम गर्ने टेन्सन छ नि भइरहेको होला नि।
रुपियाँ प्लेट उहाँ कस्टमर बहिनीहरूले पनि भन्नुभएको छ। अनि कुन दर्शक महानुभावहरू, आज तपाईँहरूमाझ म एउटा भिडियो ल्याएर आएको छु, त्यो पनि खुसीको खबर के रहेछ त, त्यसको भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामी अहिले कुन ठाउँमा छु र कुन चिजको भिडियो लिइराखेको छु, मेरो अगाडि हुनुहुन्छ एकजना अङ्कल, उहाँ हुनुहुन्छ शान्ति नास्ता पसलका साहुजी। अनि यो कुन ठाउँ हो, अहिले हामी यो पुरा भिडियो देखाउनेछु र यता के के पाइन्छ उहाँ शान्ति नास्ता पसलमा, उहाँकै मुखबाट सुन्न चाहन्छु है।
यो चिकन मोमो र चाउमिन मात्रै बनाउँछु है।
ए अनि कसरी बेचिराख्नु भएको छ अहिलेसम्म?
अहिले 60 60 प्लेटको 60,
प्लेटको 60। अनि चाउमिन कसरी बेच्नुहुन्छ?
त्यो पनि 60 नै छ प्लेट।
60 रुपियाँ नै बेच्नुहुन्छ। अनि यति सस्तो कसरी बेच्नुभयो त हजुरले?
यति सस्तो बेच्न कारण छैन। अहिले 13 वर्ष भयो मैले यो 60 रुपियाँ बेच्न लागेको। मेरो घरबाट पनि तिर्न नपर्ने, आफ्नै घरमा र आफ्नै घर परिवार सबै मिलेर गरेको हुनाले
ए
बिए छ
अनि घर भाडा पनि तिर्नु नपर्ने, अनि घरमा काम गर्ने मान्छे पनि सबै आफै काम गर्नुहुन्छ।
आफ्नै घर छैन आफै आफै।
दुईजना आन्टी हुनुहुन्छ उहाँसँग र उहाँको छोराहरू पनि हुनुहुन्छ। हजुर कतिजना परिवार छ?
हाम्रो जम्मा टोटल त 12 जना छौँ, यहाँ काम गर्नेमा त 3-4 जना मात्रै।
ए 3-4 जनाले काम गर्नुहुन्छ। जे होस् चलिराखेको छ।
चलेको छ, राम्रो चलेको छ।
अनि तपाईँको 60 रुपियाँमा बेच्दाखेरि घाटा त आएको छैन?
अहिलेसम्म घाटा आएको छैन। हेर्नुहोस्, अब आफूलाई बेलुका खाने नास्ता खाने बेसी आइरहेको छ, अरूलाई भने सेवा भएको छ।
अनि अहिले 60 रुपियाँ प्लेट भनेर भन्नुभएको छ, दर्शकहरूले सुनिराख्नु भएको छ यहाँभित्र। हजुरहरूलाई धेरै दर्शकले हजुरको बोली सुनिराख्नु भएको छ। उहाँ यता आएपछि तपाईँ 60 रुपियाँ प्लेटमा
60 नै जाने, चिसो पानी पनि फ्री छ है त, 60मा चिसो पानी पनि।
ए चिसो पानी पनि फ्रीमा हो।
हजुर,
ए ठिक छ, त्यसो भने हजुरलाई धन्यवाद छ। अनि हजुरको लोकेसन भनिदिनु त तपाईँको होटल।
यो बस पार्क विद्युतको जस्ट अगाडि आएर उत्तरपट्टि ज्योतिनगर
हामी नेपालगञ्जको पुष्पलाल चोक पुगिसकेपछि सिधै बस पार्कमा आउने। बस पार्कमा आइसकेपछि एउटा विद्युत आउँछ, विद्युतको बायाँ साइडतिर उत्तरपट्टि अनि शान्ति नास्ता पसल रहेको छ।
विद्युत उत्तरपट्टि।
अनि हामीले तपाईँमा के कस्तो बिक्री भएको छ ग्राहकहरूलाई पनि सोध्नेछौँ। त्यहाँभित्र नास्ता खाएको भाइहरूलाई बहिनीहरूलाई जो जो खानुहुन्छ उहाँको पनि क्लिप हजुर देखाउनेछु। तर यो भिडियो भने अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यसो
हजुर नमस्कार। नमस्कार। अनि हजुर कहाँदेखि यहाँ नास्ता खान आउनुभएको? यो
राजा एयरपोर्टबाट।
राजा एयरपोर्टबाट यति टाढा नास्ता खान आउनुभयो?
यहाँ सस्तो छ, त्यही भएर चाहिँ आएको।
ए अनि कसरी छ त मोमो, कति सस्तो छ यता?
60 रुपियाँ प्लेट।
शान्ति नास्ता पसलमा सबैभन्दा सस्तो नास्ता पाउने ठाउँ नेपालगञ्जको एक मात्रै शान्ति नास्ता पसल रहेछ। त्यो पनि कुन ठाउँ हो अहिले हामी लोकेसन ठ्याक्कै दिनेछु, तर होटलभित्रको दृष्टि देखाइराखेको छु।
विद्युतको अगाडि।
सबैजना आएर नास्ता खाइराख्नुहुन्छ।
विद्युतको अगाडि, विद्युतको अगाडि
अनि
बस पार्कको
अहिले यहाँ हाम्रो भाइहरू खाइराख्नु भएको छ, अनि उता अन्टीहरू काम गरिराख्नु भएको छ। म अहिले साहुजीसँग एकैछिन कुरा गरेको भिडियो देखाउनेछु। अनि नास्ता कसरी खाइराख्नु भएको छ, कति पैसा तिर्नुहुन्छ एक प्लेटलाई बाबु भनिदिनु न।
60 रुपियाँ, 60, जम्मा 60 हो।
ए जम्मा 60 रुपियाँ। ल मेरो भनेको विश्वास नमानेपछि उहाँ भाइहरूले आफै भन्नुहुन्छ। सधैँ आउनुहुन्छ यता, 60 रुपियाँमै दिनुहुन्छ है।
धेरै जसो।
त्यो पनि चिकन मोमो हो कि भेज मोमो हो? चिकन मोमो हो। ल चिकन मोमो नेपालगञ्जमा पनि चिकन मोमो यति सस्तो पाउने ठाउँ कहाँ रहेछ त? हामी ठ्याक्कै लोकेसन अहिले भन्नेछु।
चटनी यही हो, त्यही हो।
साहुजी मोमो पाउँछ यहाँ?
पाउँछ 60 रुपियाँ प्लेट दरै।
एकैछिन। आन्टी नमस्ते। अनि मोमो पाउँछ यहाँ? नास्ता के पाउँछ खानलाई?
पाउँछ 60 रुपियाँ प्लेट।
ए मोमो 60 रुपियाँ प्लेट। अरू के पाउँछ हजुरसँग?
अरू चाउमिन पाउँछ भेजमा।
चाउमिन। यो त धेरै सस्तो भयो जस्तो लाग्यो त मलाई त।
सस्तो, यो भाडा तिर्न पर्दैन, आफ्नै घर हो, काम गर्ने मान्छे पनि छैनन्, त्यो हुनाले सस्तो भएको।
ए
ग्राहकलाई सहुलियत दिएको।
घरको भाडा पनि पर्दैन अनि आफ्नै घर छ। अनि काम पनि अरूलाई गर्नु पर्दैन, अनि त्यही भएर सस्तो बेच्नु भएको छ है।
आउने जाने भाडा।
ए ठिक छ, जे सेवा दिनुभएको रहेछ। नेपालगञ्जमा बसेर पनि हजुर पत्याउनु हुन्थेन होला सायद, अनि आन्टीले आफै भन्नुभएको छ। यो पसलको अहिले एकैचोटि डिटेल दिनेछौँ हामी, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, हजुरहरूले पुरा भिडियो हेरिसक्नु भएको छ, हजुरलाई धन्यवाद छ। तर हजुर कुन ठाउँदेखि हेरिराख्नु भएको छ, म फलानु देशबाट हेर्दैछु, म यो ठाउँदेखि हेर्दैछु भनेर कमेन्ट बक्समा पनि लेख्नुहोला। अब शान्ति नास्ता पसलको केही लोगो देखाइसकेका छु। मोमो 60, सादा चाउमिन 60 भनेर यता लेखिसकिएको छ। यहाँ मोमो चाउमिन पाउनुका साथै कोक, फेन्टा, स्प्राइट, ड्यू, बुल सबै पनि पाइन्छ भनेर लेख्नुभएको छ। तर हजुरहरूले भने यो भिडियो कस्तो लाग्यो कमेन्ट लेख्न नभुलिनुहोला। यो हो नेपालगञ्ज बस पार्क नजिक।